चितवन 3मा रेणुकी सोभिताको पल्ला भारी, यस्तो छ अङ्कगणित। चितवन 3मा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर कडा प्रतिस्पर्धा देखिएको छ। भरतपुर महानगर प्रमुखबाट राजीनामा दिएकी नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल र रासोपाबाट उम्मेदवारी दिएकी सोभिता गौतम मुख्य चर्चामा छन्। 1,55,000 भन्दा बढी मतदाता रहेको यो क्षेत्रमा कांग्रेस, एमाले, राप्रपा सहित सबै दल एक्ला एक्लै चुनावी मैदानमा उत्रेकाले मत विभाजन निर्णायक बन्ने देखिन्छ। 2079को निर्वाचनमा प्रत्यक्षतर्फ रासोपाका विक्रम पाण्डे विजयी भए पनि समानुपातिकतर्फ रासोपा पहिलो दल बनेको थियो। माओवादी केन्द्र र कंग्रेसले मध्यम मत पाएका थिए भने एमाले अघिल्लो निर्वाचनको तुलनामा कमजोर नतिजा ल्याएको थियो। यसपटक गठबन्धन नहुँदा रेणु दाहाललाई आफ्नै आधार मत जोगाएर मात्र जित्न कठिन देखिन्छ भने अन्य दलका मत तान्नुपर्ने अवस्था छ। उता सोभिता गौतमका लागि रासोपाले अघिल्लो चुनावमा पाएको समानुपातिक मतलाई प्रत्यक्ष रूपमा गर्नु मुख्य चुनौती बनेको छ। कंग्रेस र एमाले पनि अघिल्लो समानुपातिक मतको आधारमा जितको आशा राखेका छन्। समग्रमा चितवन 3मा मत तान्ने रणनीति जसले सफल बनाउँछ उही उम्मेद्वारको जित सुनिश्चित हुने देखिन्छ।